हामीले पहिलो म्याचमा पनि राम्रो मोमेन्टम पाएको थियौँ। जित्नुपर्ने म्याच थियो। पहिलो म्याच गुमाउनु नै हामीले मोमेन्टम त्यहाँ गुमायौँ र आजको म्याचसम्म आइपुग्दाखेरि आजको म्याचमा पनि अब भनौँ न, अब आज नयाँ पिचमा गेम भइरहेको थियो, ब्याटिङ फ्रेन्डली विकेट देखिरहेको थियौँ। पोखराले जुन हिसाबले स्टार्ट गर्यो, त्यो उनीहरूको पार्टनरसिप ब्रेक गर्न सकेनौँ हामीले। सबभन्दा पहिलो कुरा त्यो हो। हामीले भनौँ न अगाडि राम्रो स्टार्ट गरेको थियौँ। 13 ओभरदेखि 17 ओभरमा हामीले अलिकति मोमेन्टम मिस गऱ्यौँ र फेरि पछि हामीले 15देखि 20 ओभरमा राम्रो बलिङ गऱ्यौँ। तर त्यो 13देखि 17 ओभरमा हामीले मोमेन्टम गुमाउँदाखेरि 200 प्लस रनको टार्गेट हामीले पायौँ। तर हाम्रो पनि स्टार्ट राम्रो भएको थियो, तर ब्याटर्सहरू सेट भइसकेपछि हामीले विकेट गुमायौँ होइन। अब कोहीले 20-25 रन बनाएपछि विकेट गुमाइरहेका थियौँ भने होइन, कसैले 50 रन प्लस बनाएपछि विकेट गुमाइरहेका थियौँ र त्यो सेट भएपछि विकेट गुमाउनु चाहिँ यस्तो विकेटमा अलिकति यो रन चेज गर्दाखेरि अलिक गाह्रै हुन्छ। त्यसकै नतिजाले चाहिँ आजको म्याच गुमायौँ हामीले। सबैभन्दा पहिला त अब भनौँ न हामीले एकदम खराब फिल्डिङ गरिरहेको थियौँ प्रतियोगिताभरि नै। क्याचेसहरू हामीले 100% लिन सकिरहेको थिएनौँ, धेरै क्याचेसहरू मिस गरिरहेका थियौँ। फिल्डिङमा इन्टेन्सिटी त्यो खालको देखिरहेको थिएन फिल्डर्सहरूको। अनि त्यो बाहेक चाहिँ जुन खालको हामीसँग बलर्सहरू हुनुहुन्थ्यो, भनौँ न नेपाली बलर्सहरूको बन्च हेर्ने हो भने हामीसँग नेपालको चाहिँ नेसनल टिमको फास्ट बलरको एउटा तिनजना बलर्सहरू हुनुहुन्थ्यो। त्यस्तै स्पिनर्सहरूसँग पनि, स्पिनर्सहरू पनि हामीसँग अप्सन्सहरू धेरै थियो। तर हामीले जुन खालको बलिङ डेलिभरी हुनुपर्ने हो त्यो खालको बलिङ पनि हामीले यो टुर्नामेन्टमा त्यो बलर्सहरूबाट देख्न पाएनौँ। र जुन हामीले हाम्रो प्लानिङ थियो बलर्सहरूबाट इभन ब्याटिङमा, बलिङमा, फिल्डिङमा त्यो प्लानिङ अनुसारको एक्जिक्युसनमा चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ।